नमस्कार, म चाहिँ कलाकार शिवहरि पौडेल। प्वाक्क म खानु जस्तो कुरो पो त हो। हजुरहरू अहिले श्रीनगर अनलाइन मिडिया हेरिरहनु भएको छ। जति सक्दो यसलाई हेर्नुहोला, किनकि यहाँहरूले जति हेर्दै जानुहुन्छ त्यति नयाँ नयाँ कार्यक्रमहरू दिन सक्छ यो अनलाइनले। र सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि जति सक्दो गरिदिनु होला। मैले पनि हेर्ने गरेको छु, तपाईँहरू पनि हेरिदिनु होला। नेपाली मन नेपालीपन।
मेरो नाम मीनाक्षी, म फेरि पनि भन्छु। र आजको यस तीज संवाद कार्यक्रमका आयोजकज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म आफ्नो विचारहरू यहाँहरू समक्ष राख्न पाउँदा म खुसी भएको महसुस गरेको चाहिँ म यहाँहरू समक्ष बताउन चाहन्छु। तीज संवाद म अलिक फरक छु, फरक छैन तर मलाई फरक लाग्छ, किनकि म यसलाई विसङ्गति विकृतिका शब्दहरूबाट चाहिँ सजाउन चाहन्न। म आम सञ्चार तथा पत्रकारिताको पनि विद्यार्थी भएको भएर म यो वाककला स्वतन्त्रताको कुराहरूलाई पनि म त्यत्तिकै हेर्ने गरेको छु। र मैले चाहिँ यसलाई अब हाम्रो नजरबाट हेर्दा दुई तिनवटा कुराले चाहिँ मैले हेर्ने गर्छु। यो चाहिँ एउटा पितृसत्तात्मक दृष्टिकोणबाट हेर्ने हो भने हामीले मुख्य गरेर महिलालाई दुईवटा कुरामा चाहिँ कन्ट्रोल गरिरहेका हुन्छौँ। एउटा चाहिँ उसको यौनिकतामाथिको नियन्त्रण र अर्को चाहिँ उसको गतिशीलतामाथिको नियन्त्रण। यौनिकतामाथिको नियन्त्रण र गतिशीलतामाथिको नियन्त्रणलाई चाहिँ यो तीजले चाहिँ कहीँ कहीँ एउटा यिनी दुईटालाई अलिअलि चिर्न खोजेको हो कि भन्ने पनि छ। किनकि यही कुराहरू गरिरहँदा म दुईवटा पाटा नै भन्ने छु। तीजमा चाहिँ यहाँ धेरै मान्छेहरू चाहिँ चहल पहल गरिरहँदा र फेसबुक र सामाजिक सञ्जालहरूमा स्ट्याटस देखिरहँदाखेरि एक महिना त यस्तो विकृति आइसक्यो भनेर मेरो चाहिँ सँगसँगै हुन्छ, थप 11 महिना चाहिँ कसले बार चलाइरहेछ, थप 11 महिना चाहिँ रेस्टुरेन्टमा ग्राहकहरू को छन्, थप 11 महिनाका कुराहरू हामी किन गर्दैनौँ? हो, विसङ्गति छ, मैले छैन भने कि छैन, तर हामी अलिकति अलिकति अलिअलि फराकिलो दायरामा चाहिँ हामी कुरा गर्न जरुरी छ। अर्को कुरा, भदौमा तीजको कुरा भइरहेको छ भने मलाई सँगसँगै यही प्लेटफर्ममा मैले एउटा कुरा गर्न चाहन्छु। जसरी महिलाहरूलाई चाहिँ रातो सारीदेखि विभिन्न रङका सारीहरूमा चाहिँ सजिएको तपाईँले भाद्र महिनामा देख्नुहुन्छ, त्यसै गरी बोलबमले चाहिँ पुरुषलाई पनि कम लट्ठ्याएको चाहिँ छैन। यसको बारेमा हामी कमै चिन्तनहरू गरिरहेका छौँ। हामीले एउटा लिङ्ग या एउटा वर्गलाई मात्रै औँला देखाइरहनु भन्दा हामी सोसल प्रेसरका कुरा गर्न पनि जरुरी छ। हामी कतिको प्रेसरमा छौँ, हामीले सामाजिक ट्रान्सफर्मेसन, सोसल ट्रान्सफर्मेसनको अहिले चाहिँ हामी एकदम सङ्क्रमणकालीन अवस्थामा छौँ भन्छु मैले मेरो दृष्टिकोणबाट। किनकि हामी चाहिँ पाश्चात्य संस्कृतिसँग पनि छौँ, हामीहरू ग्लोबलाइजेसनको माइन्डमा पनि छौँ, हामी संसार एउटै आँगन हो, एउटै ग्लोबल भिलेज हो भन्नेमा पनि छौँ भने सँगसँगै हाम्रा कुरालाई चाहिँ परिमार्जित गर्दै अझै सहज र सबल बनाउनको लागि कसरी धेरैभन्दा धेरै मान्छेहरूलाई त्यसमा राख्न सकिन्छ भन्नेमा पनि छौँ। एउटा त्यसले गर्दाखेरि यसमा हामीले पुरुषहरूको संलग्नतालाई पनि देख्छौँ। मैले पुरुषहरूको संलग्नतालाई देख्दाखेरि मलाई चाहिँ दुःख चाहिँ लाग्दैन, मलाई दुःख लाग्दैन, तर हो त्यसमा भएका विषयवस्तु, त्यसका दोहोरीहरूका भाषाहरूले पक्कै पनि सिन्कीलाई पकाउनु पर्दैन, सालीलाई फकाउनु पर्दैन जस्ता गीतहरूले चाहिँ कस्तो भावहरू प्रकट गरिरहेको छ भन्ने कुराहरू चाहिँ हामीहरूले चाहिँ छलफल गर्न एकदम जरुरी छ। म यसभन्दा अघि बोल्ने वक्ताकै शब्दलाई चाहिँ साटो लिन चाहन्छु, एक उहाँहरूको चाहिँ केही पैँचो लिन चाहन्छु कि उहाँले भन्नुभएको थियो कि समाजमा चाहिँ अलिकति हामीहरू चाहिँ कहाँ छौँ, मैले कसरी त्यसलाई हेर्छु तीजलाई, मैले अरूलाई मात्रै बताइरहेको छु कि साँझ फेरि आउन आज तीजमा एकछिन बसौँ भनिरहेको छु। हामी फेरि यो प्लेटफर्ममा आउँदाखेरि चाहिँ एकदम विकृति छ, विसङ्गति छ पनि भनेका छौँ। कसैले साथीहरूले चाहिँ फेसबुकमा साथीहरू मिलेर तीज गीतहरू चाहिँ मनाइरहँदा आफूले निम्तो नपाउँदाखेरि आफूलाई महसुस कस्तो पारिराखेको छ, होइन म सोसलाइजेसनबाट बाहिर त गइनँ, मलाई के भयो, मान्छेले मलाई बोलाएनन् भन्ने मानसिकतासँग पनि हामीले कसरी काम गरिरहेका छौँ त्यसको बारेमा पनि हेर्न जरुरी भयो।
हिजोको प्रसङ्गको कुरा गर्ने हो भने चाहिँ हामीलाई मोबिलिटी, हाम्रो चाहिँ गतिशीलता थिएन। हामीलाई माइत जानको लागि पनि एउटा तीजको सहारा हुनुपर्थ्यो, एक जोडी नयाँ कपडा किन्नको लागि पनि तीजको सहारा हुनुपर्थ्यो। त्यो हाम्रो लागि एउटा विवाहलाई यौन व्यवस्थापनसँग जोडिए जस्तै यो हाम्रा चाडबाडलाई पनि हाम्रो रमाइलो सँगसँगै हाम्रो अर्थ व्यवस्थापनको कुरालाई पनि गर्न सकिन्छ। कपडा कति बेला किन्न सकिन्छ भन्ने कुरामा तपाईँले धेरै रुझ्ने भिज्ने काम सकिसकेपछि अब भदौ लागेपछि असोज लागेपछि कपडा किनिदिनु भयो भने बाँकी 11 महिना तपाईँ त्यो कपडालाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसको सवालमा पनि सायद ती संस्कारहरू संस्कृतिहरू आयो होलान्। अहिले भने अहिलेको कुराहरूलाई हामीले तुलना गऱ्यौँ भने चाहिँ अहिले नयाँ कुरा डरलाग्दो के आएको छ भने विवाहित महिला हुनु आफैमा एउटा शानको कुरा हुन लागिरहेको छ। ती किशोरीहरूको लागि, ती किशोरीहरूलाई चाहिँ अरू सपना केही पनि छैन। म केही बनाउला भनेर यो तीजले दिएको छैन। न मेरो घरका मान्छेले मलाई हुर्काएका छन्, मेरो घरका मान्छेले पनि, मेरी आमाले, मेरा बाबाले, मेरा चाहिँ एकदम सशक्त फेसबुकमा चाहिँ के अरे जनक्रान्तिका कुराहरू लेख्ने, मार्क्सिजमका कुराहरू लेख्ने अङ्कलले पनि छोरी चाहिँ रातो सारी र गहनामै आइदिए हुन्थ्यो भन्ने कन्सेप्टले चाहिँ मलाई पनि प्रेसर पारेको चाहिँ छ। यी कुराहरू चाहिँ हामीले यसलाई कसरी चिर्ने, यसलाई कसरी चिर्न सकिन्छ त्यसको बारेमा चाहिँ छलफल गर्न, अब चाहिँ छलफल गर्न जरुरी भयो। अर्को कुरा चाहिँ अब परिमार्जन गर्न सकिन्छ त? किन सकिन्न? असम्भव के छ? परिमार्जन गर्न किन सकिन्न? सकिन्छ, तर त्यसको लागि त हुनु पर्यो नि, इच्छा हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो र इच्छा शक्ति सँगसँगै तपाईँले चाहिँ त्यो परिमार्जन गर्न सक्ने विषयवस्तुको बारेमा खुलेर छलफल गर्न पर्यो, मानसिकताको परिवर्तन गर्नु पर्यो, व्यवहार परिवर्तन गर्नु पर्यो। व्यवहार चाहिँ एउटा छ अनि बोलाइ अर्को भएर हुन्छ। आजकल चाहिँ मलाई लाग्छ हामीहरू अधिकारमुखी छौँ या अधिकारकर्मी हौँ या अधिकारलाई चाहिँ आफैले पनि अप्लाई गर्न खोजिरहेका छौँ। अधिकारमुखी, मुखमा मात्रै अधिकार भएको, हामी मुखमा मात्रै एउटा प्लेटफर्ममा मात्रै अधिकारका कुरा गर्छौँ। अधिकारकर्मी, म जागिर खान्छु अधिकारको लागि, या अधिकार सबैको लागि सहज र आफ्नो अस्तित्व बचाउनको लागि र उसको जीवनलाई पनि डिग्निफाई गर्नको लागि हामी काम गरिरहेछौँ या बाँचिरहेछौँ, त्यसको बारेमा हेर्न पनि जरुरी लाग्यो। त्यही भएर मलाई चाहिँ तीजको बारेमा प्रश्नहरू धेरै विशेष गरी पुरुषहरूमा आउँदाखेरि चाहिँ झक्क लाग्छ, अह हामीहरू हिँडिरहेको तिमीहरूलाई बडा पोलिरहेछ, यो पनि एउटा दृष्टिकोणबाट आउँछ। किनकि थप 11 महिना चाहिँ कसले रेस्टुरेन्ट चलाइदिरहेछ भन्ने यो दिमागमा पनि आउँछ। दोस्रो के आउँछ भने ए बाबा आफैले यति पीडा महसुस गरेका छौ भने तिमीले यो कुराहरूको बारेमा चाहिँ यति राम्रो प्लेटफर्म पाइरहेका छौ वाक कलाको स्वतन्त्रताको लागि भने तिमी किन जायज कुराहरू बोल्न सक्दैनौ? महिला दिदीबहिनीहरू किन नबोल्ने? किन हामी चाहिँ यो एउटा हामीलाई चाहिँ जम्मा हुने चाहिँ एउटा राम्रो प्लेटफर्म दिइरहेको छ भने आज हामीले आफ्नो सोच परिवर्तन गर्ने केही छलफल गरौँ न। किन हामी अझै पनि सुदूरपश्चिममा छाउपडीका कुरा नगरौँ? हजुर, चार तले माथि पनि बुटोलमा छाउपडी छन्, मेरा दिमाग माथि पनि सबैभन्दा उच्च स्थानमा हाम्रा छाउपडी छन्, त्यसलाई कसले सफा गर्ने, त्यसका कुरा पनि गरौँ। दाइजो प्रथाका कुरा गर्दाखेरि तराई र तराईका कुराहरू उदाहरण दिइन्छ। मलाई चाहिँ साँच्चै भनौँ हाँसो लाग्छ, किन भन्दा मेरो इज्जतको नाममा चाहिँ हामी अरूलाई केही दाइजो चाहिँदैन, गहना उहाँलाई चाहिँ औँठी, उहाँलाई औँठी, इज्जत राखिदिनु होला, कन्भर्ट भइरहेछ, त्यसमा म पिल्सिरहेको छु। यौनिक स्वतन्त्रताको कुरा गरौँ, हामी भन्न सक्छौँ म यौनिकतामाथिको नियन्त्रणको लागि चाहिँ म गीत गाउन सक्छु, मलाई मेरो श्रीमान या मेरो श्रीमती या मेरो चाहिँ हुने म तेस्रो लिङ्गी पनि म पनि हुन सक्छु, त्यसमा चाहिँ मैले मेरो सहपाठी कस्तो रोज्ने भन्ने कुराहरू छलफल गर्न सक्छौँ कि सक्दैनौँ? अझै पनि कर्मी के अरे छोरीको जन्म हारेकै कर्म भन्दै गीत गाउनेहरू चाहिँ किन जाने? हामीसँग एलसिडी ल्यापटप कम्प्युटर भयो, स्मार्टफोन भयो, हामीहरू हिजो चाहिँ ढुङ्गाले पुस्ने थियौँ, आज चाहिँ कमोड टोयलेटमा बस्ने भयौँ। तर हाम्रो कन्सेप्ट कहाँ छ, हाम्रा सोचहरू कहाँ छन् भन्दा उही 18औँ शताब्दीमा कुचो ठाडो पार्नुहुन्न, पाहुना आउँछन्। फेरि अर्को मुखले भनिन्छ पाहुना त के अरे, पाहुना त के हुन्, घरका के हुन् भनेर पनि भनिन्छ। साइन्टिफिक उत्तर दिन अहिले पनि सकेका छैनौँ र यो सवाल, यो साइन्टिफिक उत्तर, तार्किक उत्तर नदिनेमा तीज पनि एउटा पर्छ। विसङ्गति भनिरहँदा केलाई विसङ्गति भन्ने, त्यसलाई पनि चिर्न जरुरी भयो। र अर्को कुरा चाहिँ मैले अहिले पनि के भन्छु भने यो आयोजक पक्षलाई पनि म अनुरोध गर्छु, आज हामी यहाँ छौँ, एउटा विकल्प चाहिँ चाहिन्छ। अब के त यसलाई हामी परिमार्जन कसरी गर्न सक्छौँ? किनभने अहिले प्लस पोइन्ट अहिले देखिएको छ, पोहोर साल या परार साल भन्दा अहिले के देखिएको छ भने गहनाहरू चाहिँ अलिकति कम देखिएका छन् दिदीबहिनीका शरीरहरूमा।
तुलनात्मक रूपमा गहनाहरू कम देखिएका छन्। तर अर्को फेरि म सँगसँगै एउटा कुराहरू के छ भने नक्कली गहना पसलहरू बढिरहेका छन्। समुदायमा चाहिँ पूजा सामग्री बेच्ने केन्द्रहरू बढिरहेका छन्। तपाईँले चाहिँ त्यसलाई चाहिँ एकदम मोडर्न सभ्य भनेर तपाईँ चाहिँ हिजोको कुराहरूलाई जति तरिकाले आफ्नो तरिकाले फुलफिल गर्न सक्नुभयो, प्रेजेन्ट गर्न सक्नुभयो, त्यति नै आफूलाई स्मार्टको रूपमा चाहिँ बजारमा बिकाइरहनु भएको छ। कम्पिटिसन छ, सोसल प्रेसर छ। म यो महिलाको चाड वाककला स्वतन्त्रताको हिसाबले भन्न सक्छु, तर महिलाको मात्रै चाड होइन, हिन्दू नारीको पनि होइन। हिन्दू भन्ने शब्द यहाँ जोड्न अब जरुरी रहेन। यो चाडलाई चाहिँ जब हामी भ्यालेन्टाइन डेलाई चाहिँ बनाउन सक्ने स्थिति छ भने चाड जसले मनाए पनि हुन्छ, खुसी हुन पर्यो, सन्तुष्टि हुनु पर्यो, सम्मान हुन पर्यो। तर यसलाई चाहिँ के गर्नु पर्यो, समसामयिक विषयवस्तुमा हामीहरू जस्तो दिग्गजहरू छौँ भने हामीले यही के अरे यो तीजको मध्यमा आएर चाहिँ यो कार्यक्रम राख्नुभन्दा तीज आउनुको 1-2 महिना पहिलाबाटै या अब आउने वर्षमै अबबाट जाउँ न, एउटा सामाजिक क्रान्ति नै गरौँ न। मैले भर्खरै आज मतलब एउटा फोनमा कुरा मैले सोधेँ, हाम्रो बाल दिवस आउँदैछ, बालबालिकाको लागि बजेट छ? होइन, तीज गीतमै गयो, महिला तथा बालबालिका भन्ने रहेछ, अनि तीज गीतमै गएछ त्यो बजेट छ। भनेपछि हामी इस्युमा कति सेन्सिटिभ छौँ। यदि हामीले तीज मनाएनौँ भने पनि यो ठिक छैन भन्ने छ, मनायौँ भने पनि ठिक छ छैन भन्ने छ क्या। समाज, व्यक्ति र संस्थाहरू अहिले सोसल प्रेसरमा चाहिँ छन्, यसलाई चिर्न जरुरी छ। मेरो टाइम सायद सकिया होला। Thank you so much.